तुलसीमा जल चढाउने सही विधि जान्नुहोस्। पाथिभरा मातालाई हृदयदेखि विश्वास गर्नेहरूले मात्र भिडियोलाई लाइक र कमेन्टमा पाथिभरा माताको जय लेख्नुहोला। नम्बर 1, तुलसीलाई जलका साथै काँचो दुध पनि चढाउन सकिन्छ। दुध चढाउँदा अशुभ टाढा हुने जनविश्वास छ। नम्बर 2, हरेक दिन तुलसीको परिक्रमा गर्न चाहने हो भने जल अर्पण गर्दा तुलसीको बोटको 3 पटक परिक्रमा गर्नुपर्छ। सबैभन्दा पहिले सूर्यलाई र त्यसपछि तुलसीलाई जल अर्पण गर्नुपर्छ। तुलसीलाई जल अर्पण गर्दा महाप्रसाद जननी सर्व सौभाग्यवर्धिनी अधिक व्याधि हर नित्यम तुलसी त्वम नमोस्तुते मन्त्र जप गर्नु उपयुक्त हुन्छ। नम्बर 4, तुलसीको पात 15 दिनसम्म भगवान कृष्णको नजिक राखेर पातहरू सुकेपछि त्यसलाई प्रसादका रूपमा ग्रहण गर्न सकिन्छ। घरमा सधैँ 1, 3, 5 वा 7 वटा तुलसीको बिरुवा रहनुपर्छ। तुलसीको बोटलाई फोहोर वा फोहोर हातले छुनु हुँदैन।